ज्वाइँ साहब आउनुभयो भन्नुहुन्थ्यो। मेरो नाता शरीरको हाम्रो एउटै आमाको गर्भबाट नभएको नाता भन्दा पनि मेरो नाता पास्टर बेलबहादुर र सिनाई मण्डलीको आदरणीय पास्टर आमा उहाँको परिवारसँग चाहिँ एकदमै गहिरो छ। कतिपल्ट यो शब्दहरू भनिरहँदा पीडा, दुःख र दर्द हुन्छ र पनि यो दुःख र दर्दको बिचमा पनि साँचो शान्ति चाहिँ जीवित परमेश्वरले मात्र दिन सक्नुहुन्छ। हामीले अहिले धेरै भजनहरू गायौँ। भजन गाउँदा त शब्दहरू निकाल्दा त कति असल छ, सुन्दा पनि असल लाग्छ। कहिले मिलन कहिले बिछोड। जब यो पार्थिव शरीर यहाँबाट निकालेको एकैछिनपछि फेरि हामी एकले अर्कासँग राख्ने दुश्मनी चाहिँ हामीसँग यथावतै हुन्छ। हामी त्यो धेरै पल्ट यो कुरा बिर्सिन्छौँ। त्यसकारण अघि यसै मण्डलीको आदरणीय पास्टर बुवाले भन्नुभयो, दुईवटा कुरा यो पृथ्वीमा रहन्जेल चाहिँ यो सत्य छ। जुन दिन तपाईँहरू यस पृथ्वीमा जन्मिन्छौँ त्यस दिनपछि तपाईँहरू मेरो परमेश्वरको घरमा जाने, जसलाई चाहिँ म चाहिँ यसलाई मृत्यु भन्दै भन्दिनँ, यो चाहिँ मृत्यु होइन। मैले किन मेरो परिचय दिइनँ भने अघि भाइले भनिसक्नुभयो, फेरि परिचय दिएर म आफ्नो समयलाई व्यर्थ फाल्न चाहदिनँ। यो चाहिँ मृत्यु भन्दिनँ म चाहिँ, यो चाहिँ डेरा सरेको, परमेश्वरको घरमा गएको। अनि यो जस्तो पीडादायक अवस्था, यो जस्तो दुःखदायक अवस्था, यो जस्तो पीडादायक अवस्था मान्छेको जीवन केही पनि हुँदैन। तर पनि यो ध्रुव सत्य हो, जन्मेपछि एक दिन मान्छे यस पृथ्वीबाट बिदा हुनैपर्छ। त्यसकारण बाइबल परमेश्वरको वचन उपदेशक 3 अध्यायको 1-2 मा तपाईँहरूले जब हेर्छौँ भने जन्मने पनि समय छ, मर्ने पनि समय छ। यी सबै कुराहरू हुँदा हुँदै पनि तर हामी ख्रीष्ट येशू परमेश्वरलाई विश्वास गर्ने मान्छे, उहाँलाई पछ्याउने मान्छे, उहाँलाई ग्रहण गरेको मान्छेसँग चाहिँ आशा नभएको जस्तो होइन, उहाँमा चाहिँ आशा छ। हामी आमालाई अब आजपछि फेरि भेट्न सक्दैनौँ यहाँ पृथ्वीमा चाहिँ, तर हाम्रो परमेश्वरको राज्यको घरमा चाहिँ हामी सबैजना जाँदै गर्दा यो आमाले चाहिँ तपाईँ र हामी सबैलाई स्वागत गर्न बस्नुहुन्छ। हाम्रो यो आशा। त्यसकारण अरू मानिसहरू जस्तो आशा नभएको, निराश भएको, अब त म एक्लो भएँ हो, हामीसँग हाम्रो आमा पृथ्वीमा हुनुहुन्न। अब एकछिनपछि शरीर अन्त्येष्टि गर्ने ठाउँमा लाँदै गर्दा, दाह संस्कार गर्ने ठाउँमा लाँदै गर्दाखेरि हामीसँग आमा हुनुहुन्न, तर आमा त्यस्तो ठाउँमा सुरक्षित हुनुहुन्छ जहाँ फेरि रोग हुँदैन, जहाँ फेरि अस्पतालको शय्या चाहिँदैन उहाँलाई, फेरि उहाँलाई औषधि चाहिँदैन, उहाँलाई खानेकुरा चाहिँदैन। त्यसकारण बाइबल परमेश्वरको वचनले यसरी भन्छ, जन्मेको दिनभन्दा चाहिँ मृत्युको दिन अझ असल हो। किन यसो भनेको रहेछ भनेर मैले बुझ्दै गर्दा चाहिँ जन्मेको दिनबाट चाहिँ अब सुरु हुने रहेछ। सानो बच्चा जसै जन्मिन्छ अनि जन्मिसकेपछि उसले चाहिँ अब उसलाई के खान दिने, के लुगा लगाइदिने, बिमारी भयो भने कुन औषधि खान दिने, कुन हस्पिटलमा लाने भन्ने बाबुआमालाई दिनदिनै चिन्ता हुँदै जाँदो रहेछ। जब यस पृथ्वीबाट बिदा हुन्छौँ अब चाहिँ हामीले चिन्ता गर्नु पर्दैन। यो आमाको लागि अब हामी आमाको लागि अब कहिले फेरि चिन्ता गर्दैनौँ। उहाँको लागि औषधिको लागि भनेर रुपियाँ पैसा पनि अब हामी छुट्याउँदैनौँ। अब हामी आमा चाहिँ त्यो ठाउँमा सुरक्षित हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। त्यसकारण बाइबल परमेश्वरको वचनले अघि मैले तपाईँलाई कतिवटा खण्डहरू भनिसकेको छु कि मान्छेको जीवन चाहिँ एकमुठी सास जस्तै हो, पानीको बाफ जस्तै हो, तुवालो जस्तै। यसले के कुरा सम्झाउँछ भन्दाखेरि, यसले के कुरा दर्शाउँछ भने एकमुठी सास, अनि तुवालो भनेको चाहिँ मान्छेको जीवन चाहिँ अनिश्चित छ है भन्ने कुरा देखाउँछ। यो पृथ्वीमा चाहिँ मान्छे अस्थायी छ है भनेर भन्छ। यो कुरा चाहिँ सम्झाउँछ। किन भन्दाखेरि अहिले जसरी म परमेश्वरको वचन यो आमा र तपाईँहरूको बिचमा सिनै मण्डली बोलिराखेको छु, यो अन्त्येष्टि सेवाको कुनै दिन म यसरी सुतेको हुन्छु, कसैले मेरो लागि यसरी वचन बोलिरहेको हुन्छ। अनि मैले आमालाई देख्दै गर्दा आमाले सायद अक्सिजन लगाएर बस्नुहुन्थ्यो होला, त्यो पनि मलाई थाहा छैन। आजभन्दा 21 वर्ष अगाडि मेरो आमा जब आर्मी अस्पतालमा सबै ताना बाना लगाए, मेरो आमाको चाहिँ पाठेघरको क्यान्सर भएको थियो। हामीले आशा गरेको थियौँ मेरो आमा फेरि फर्केर आउनुहुन्छ, तर 23 दिनपछि मेरो आमा कहिले फर्केर आउनु भएन। तर मलाई एउटा कुरो चाहिँ परमेश्वरमा म विश्वास गर्छु, मेरो आमा 23 दिन यहाँ आएर मेरो घरमा बस्दै गर्दा मेरो आमाले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। जसै मेरो आमाले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो अनि मलाई चाहिँ आशा भयो, म यस पृथ्वीबाट जाँदै गर्दा मेरो आमाले मलाई स्वागत गर्नुहुन्छ। प्रत्येक इसाई मण्डली, यो सिनाई मण्डलीको प्रभुको सेवक सेविकाहरू, तपाईँहरूको लागि सबै मण्डली जो यो आमाभन्दा पछि जान्छ उहाँहरूको लागि यो आमाले त्यसरी नै स्वागत गरेर बस्नुहुन्छ। त्यसकारण एउटा कुरो म तपाईँलाई उत्साह दिन चाहन्छु, यो पृथ्वीमा बस्दा एकले अर्कालाई माया गर्नुहोस्, एकले अर्कालाई सरी भन्नुहोस्। बुढो बाउ छ भने सास गनायो, कति पानी चलाएको भनेर बाउ आमालाई घोचेर होइन, तर प्रेमले भन्नुहोस्। तपाईँले बिस्तारै, तपाईँ बोल्न नसक्दा छ नि, तपाईँले बोल्न नसक्दा पनि तपाईँको आवाज चाहिँ तपाईँको आमा र बाउले बुझ्नुहुन्थ्यो। तपाईँ ठुलो स्वर गरेर बाउ आमालाई नहर्काउनुहोस्। भोलि पर्सि तपाईँ म पनि सासू हुन्छौँ, ससुरा हुन्छौँ, बाउ हुन्छौँ, हजुरबाउ हुन्छौँ। त्यो सानो बच्चाले तपाईँहरूलाई गर्दा जसरी चित्त दुख्छ, तपाईँहरू बाउ आमालाई पनि त्यसरी चित्त दुख्छ। त्यसकारण याद गर्नुहोला, हामी चाहिँ आशा नभएको जस्तो होइन, किनकि हामी आज परमेश्वरको वचन अघि यहाँबाट सञ्चालन गर्दै गरेको भाइ गोपालले भन्दै हुनुहुन्थ्यो, यूहन्नाको पुस्तक 11 अध्याय जब जसै तपाईँहरूले हेर्छौँ भने यहाँ चाहिँ 25 र 26मा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक मर्ने छैन। अनि अन्तमा एउटा कस्तो राम्रो शब्द लेखेको छ, के तिमी विश्वास गर्छौ? अनि आमा परमेश्वरको राज्यमा हुनुहुन्छ। अनि हामी सबैजना एक दिन आमाको सबैजनाको शरीर हेर्न है, चाहे माटोले होस्, चाहे बाढीले होस्, चाहे खोलाले होस्, चाहे जमिनले होस्, चाहे गाडेको ठाउँमा होस्, चाहे तपाईँ र मेरो दाह संस्कार गरेको ठाउँमा होस्, प्रत्येक कुराले परमेश्वरको सामु त्यो व्यक्ति जानेछ। अनि त्यसकारण मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर भन्नुभयो। त्यसकारण यो पृथ्वीमा हुँदा येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूको चाहिँ आशा छ, उसले चाहिँ अनन्त जीवन पाउँछ। अनि यो आमाले चाहिँ ख्रीष्ट येशू परमेश्वरलाई विश्वास गरेको छ। त्यसकारण मैले अघि सोध्दै थिएँ उहाँको जेठो छोरालाई, आमाको नाम के हो भनेर सोध्दै थिएँ। अनि आमाको नाम चाहिँ विष्णुमाया घले रहेछ। अनि उहाँको जन्म चाहिँ 2007 साल वैशाख 7 गते, यदि मैले ठिक भने 7 गते रहेछ। अनि परमेश्वरको घरमा विश्राम लिनुभएको चाहिँ हिजोको दिन थियो। अनि हिजो 2083 वैशाख 21 गते 4 बजीको टाइममा उहाँ प्रभुमा विश्राम लिनुभएको थियो। उहाँ विश्राम गर्दै गर्दा चाहिँ उहाँ चाहिँ वैशाखमै यो पृथ्वीमा जन्मनुभयो, वैशाखमै फेरि उहाँ परमेश्वरको घरमा जानुभयो। परमेश्वरको घरमा त्यो व्यक्ति मात्र जान पाउँछ जो व्यक्तिले यो पृथ्वीमा हुँदा उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ र उसले आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने व्यक्ति मात्र जानु पाउँछ। अनि त्यसको निम्ति चाहिँ परमेश्वरको राज्य चाहिँ त्यो व्यक्तिको निम्ति हो, यो आमाको निम्ति पनि परमेश्वरको राज्य तयार भएको छ। त्यसकारण त उहाँ चाहिँ 22 गते भनेपछि, हिजो 21 गते भनेपछि उहाँ चाहिँ अहिले 76 वर्ष हुनुभएछ। अनि 76 वर्षमा उहाँ आमा श्रीमान आजभन्दा 2071 साल बुवा प्रभुमा विश्राम लिनुभएको। त्यसपछि आमा चाहिँ छोराछोरीको धनी, 3जना छोरा, 3जना छोरी, 6जना नाति नातिना आमाको रहेछ। यो पृथ्वीमा हुँदा आमाले सबै कुराको माया ममता, छोरा छोरीको सबै कुरा गरेर आमाले आफ्नो सबै कार्य सकेर उहाँ बिदा हुनुभएको छ। त्यसकारण याद गर्नुहोस्, जिउँदो हुँदा आफ्नो बाबुलाई माया गर्नुहोस्, जिउँदो हुँदा आफ्नो आमालाई माया गर्नुहोस्, जिउँदो हुँदा जब यस पृथ्वीमा बिदा भएपछि आँसु आउँछ, तर त्यो आँसु चाहिँ धेरैपल्ट देखावटी हुनसक्छ। त्यसकारण आदरणीय पास्टर बेलबहादुरको ममतामय आमा विष्णुमाया घले आज तपाईँ मेरो माझमा हुनुहुन्न र पनि उहाँ परमेश्वरको घरमा हुनुहुन्छ। त्यसकारण आज हामी यहाँ भारी मन लिएर आएका छौँ। हामीले हाम्रो आमालाई गुमाएका छौँ। हामी गुमाएको भन्दैनौँ, उहाँ चाहिँ परमेश्वरको घरमा हुनुहुन्छ। हो, समयले हामीलाई पीडा दिन्छ, दुःख दिन्छ, समस्या हुन्छ यो पृथ्वीमा। पृथ्वी भनेकै तपाईँ मलाई कष्ट, दुःख, पीडा, समस्या, अभाव, चोट सबै कुराबाट भएर हामी पार गर्नुपर्छ। तर पनि त्यो पार गर्दै गर्दा ख्रीष्ट येशूलाई विश्वास गर्ने मान्छेको लागि चाहिँ फेरि आशा छ। अनि तपाईँ जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँले पनि यदि त्यो सृष्टि गर्ने परमेश्वरलाई विश्वास गर्नुभयो भने तपाईँले फेरि अर्को एउटा आशा पाउनुहुन्छ। त्यसकारण त मृत्यु चाहिँ वास्तविक हो, मृत्यु निश्चित छ, तर जीवन चाहिँ अनिश्चित भएको कारणले गर्दा चाहिँ ख्रीष्टमा भएका मानिसहरूको निम्ति चाहिँ आशा छ। हामी आशा नभएको जस्तो निराश हुने, हताश हुने, चिन्तित हुने, पीडा हुने, के गर्ने भन्ने होइन, किनकि हामी यस एक दिन हाम्रो आमालाई हामी साँच्चीकै भेट्नेछौँ। अर्को कुरो चाहिँ प्रभुलाई विश्वास गर्ने मान्छेसँग चाहिँ दुईवटा नागरिकता हुन्छ। एउटा नागरिकता चाहिँ पृथ्वीमा भएको तपाईँ मेरो 3 पुस्ते लेखिएको नागरिकता हुन्छ, अनि अर्को एउटा नागरिकता हो, त्यो चाहिँ स्वर्गीय नागरिकता हो। अनि यो पृथ्वीमा भएको नागरिकता चाहिँ एक दिन हामीसँगै सकिन्छ, तर ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिको नागरिकता चाहिँ अनन्तको निम्ति हुन्छ। अनि त्यो चाहिँ स्वर्गीय नागरिकता हो। अनि यो आमाले चाहिँ त्यो नागरिकता पाउनु भएको छ। अनि त्यसकारण यहाँ बाइबल परमेश्वरको वचनले यसरी भन्छ कि मृत्यु नै हाम्रो अन्त्य होइन, तर ख्रीष्टमा विश्वास गर्ने चाहिँ फेरि जीवित हुन्छ भनेर परमेश्वरको वचनले यसरी भन्छ। पहिलो थेसलोनिकी 4:14 यसरी भन्छ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो, फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा फेरि ल्याउनुहुनेछ। येशूद्वारा फेरि परमेश्वरले उहाँलाई फेरि त्यसरी सुरक्षित राख्नुहुनेछ। त्यसकारण त बाइबल परमेश्वरको वचन भन्छ, मृत्युको खिल, पापको खिल, चिन्ताको खिल, सबै खिल चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा उहाँ बलिदान भएर हाम्रो सबै कुरा लिनुभयो। अनि यो पार्थिव शरीरलाई पनि हामी परमेश्वरको हातमा नै समर्पित गर्नेछौँ। त्यसैले यदि कोही ख्रीष्टमा विश्वास गरेका छन् भने हामी चाहिँ यो कुरा निश्चित हुन्छौँ कि उहाँ हामी चाहिँ परमेश्वरको उपस्थितिमा सहभागी हुन्छौँ। पृथ्वीमा हुँदा त पीडा र दुःख त साँच्चीकै हुन्छ। अनि कहिलेकाहीँ मान्छेले यसो भन्छ नि, नरुनुहोस् न नरुनुहोस् भन्छ। त्यो पीडा परेको मान्छेलाई हामीले कहिले नरुनुहोस् भन्नु हुँदैन, किनकि हामीले त्यो व्यक्तिलाई रुन दिनुपर्छ, आँसु झार्न दिनुपर्छ। आँसु झार्दै गर्दा चाहिँ हामीभित्र भएको पीडा हुन्छ नि, धेरै पखालिन्छ, धोइन्छ। अनि साहस कहाँबाट आउँछ भन्दा साहस चाहिँ हामीलाई स्वर्ग र पृथ्वी सृष्टि गर्ने हाम्रो परमेश्वरले मात्र तपाईँ र मलाई दिनुहुन्छ। त्यसकारण भजनसङ्ग्रह 90:12 भन्छ, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस्। परमेश्वरको वचन भन्छ, किन ठिकसँग भन्दा जीवन छोटो छ। अघि हामीले सुन्यौँ नि भजन, आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रीष्टलाई माया गर्ने मान्छे यहाँ होइन मृत्यु पारी उठाउँछ। येशूलाई विश्वास गर्ने मान्छे चाहिँ मृत्यु पश्चात पनि अर्को एउटा जीवन छ, अनि त्यो जीवन भनेको चाहिँ अनन्त जीवन। अनि त्यो अनन्त जीवनको लागि हरेक यस पृथ्वी भएको व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर जब उसले ग्रहण गर्छ, जब उसले स्वीकार्छ, त्यस दिनै उसको लागि चाहिँ स्वर्गको ढोका चाहिँ खुल्ला हुन्छ। त्यसकारण यूहन्ना 1:12 यसरी भन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यसकारण आज हजुरहरूलाई म एउटै कुरा उत्साह दिन चाहन्छु, प्रेरणा र हौसला दिन चाहन्छु, ताकि यो सबै परिस्थितिको बिचमा पनि यो पृथ्वीमा चाहिँ रोग हुन्छ, वेदना हुन्छ, चोट हुन्छ, मृत्यु हुन्छ, अभाव हुन्छ, समस्या हुन्छ। हिजो मेरो मण्डलीको पास्टर बुवा, सिनियर पास्टर बुवाको छोरा राजेन्द्र दाईको चाहिँ हिजो तपाईँको किडनी अस्ति नै फेल भएर हिजो चाहिँ डायलिसिस सुरु भयो। यो पृथ्वीमा विभिन्न प्रकारको बाटो भएर मान्छे जानुपर्छ, तर पनि यसको बिचमा पनि हामीलाई सम्हाल्ने चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। याद गर्नुहोस्, अघिसम्म हामीले यो आमालाई, आमाको नाम विष्णुमाया भनेर भन्थ्यौँ। अब एकैछिनपछि आमाको सम्पूर्ण कुरा परिवर्तन भयो। आमालाई कसैले आमाको नामले भन्दै बोलाउँदैन कि आमालाई चाहिँ अब लासको नाम लिन्छ। एकैछिनमा हेर्नुहोस् त, मान्छेको जीवन कति छोटो छ, तर यस्तो छोटो जीवनको बिचमा पनि एकले अर्कासँग मनमुटाव, तनाव, आफ्नै भाइ भाइ, आफ्नै साथी सङ्गी, मण्डलीका विश्वासी एकअर्कामा मनमुटाव राखेर धेरैपल्ट बच्छौँ। यो आमाको मृत्युबाट, यो आमा प्रभुको घरमा जाँदै गर्दा तपाईँ र मलाई हामी पनि एक दिन यही बाटो भएर जाने भएको कारण सबैजनासँग मिल्नुपर्छ, सबैजनासँग सरी भन्नुपर्छ, सबैजनासँग आफ्नो कमजोरलाई स्वीकार्नुपर्छ। तितो मन हामीले लिनु हुँदैन, एकअर्काप्रति तिक्तताका कुराहरू हामीले गर्नु हुँदैन। त्यसकारण 2 कोरिन्थी 1 अध्यायको 3 र 4 यसरी भन्छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। अनि हाम्रो मृत्यु चाहिँ अन्तिम होइन, मृत्यु पश्चात पनि अर्को जीवन यो आमाले पाउनुभएको छ। अनि हजुरहरू जति येशूलाई विश्वास गर्नुभएको छ, हाम्रो पनि एक दिन यही नै अवस्था आउँछ। तर येशूलाई विश्वास नगर्नेहरू कतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ चुनौती छ कि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँले पनि त्यो अनन्त जीवनलाई पाउन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। अनि त्यो जीवन पाउनको लागि अघि मैले भने तपाईँ येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण तर सधैँको लागि होइन, हामी ख्रीष्टमा भएको कारणले गर्दा फेरि हाम्रो आमालाई हामीले भेट्नेछौँ। त्यसकारण याद गर्नुहोस्, मैले अरू धेरै कुराहरू गर्न चाहिनँ, किनभने हामीले जति धेरै कुरा गरे पनि गाँठो एउटै भएको कारणले गर्दाखेरि हाम्रो सबै अबको समय हाम्रो आमालाई अन्तिमपल्ट हामी मुख हेर्नेछौँ, विदाई गर्नेछौँ, सबै कुराहरू गर्नेछौँ। तर याद गर्नुहोस्, जाँदै गर्दा तपाईँ जसले येशूलाई विश्वास गर्नुभएको छैन, ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। त्यो अनन्त जीवन येशू ख्रीष्टले तपाईँ मलाई रुपियाँ पैसा नतिरिकन सित्तैमा परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ। त्यो जीवन तपाईँ जतिले विश्वास गर्नुभएको छैन, तपाईँको लागि चुनौती र ग्रहण गर्ने समय छ। अनि अर्को कुरो चाहिँ हामी विश्वास गर्ने व्यक्तिहरूको निम्ति चाहिँ अनि बेलबा दाइ, भाउजू, उहाँको दिदी अनि भान्जा भान्जीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो सान्त्वना छ। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, आजको यस दुःखद समयमा हामी तपाईँको सामु आउँछौँ। शोकमा परेको परिवारलाई तपाईँले सान्त्वना, ढाडस, हौसला दिनुहोस् प्रभु। हामीलाई यो जीवनको साँचो अर्थ बुझ्नलाई मद्दत गर्नुहोस्। ख्रीष्टमा आशा राख्न सिकाउनुहोस्। हामी सबैलाई तपाईँतर्फ फर्कन सहायता गर्नुहोस्। सबै कुरा महिमा होस् बेलबा दाईको लागि, उहाँको सबै परिवारको लागि प्रभु, उहाँको प्रभु साँच्चै नै छोराछोरीको लागि प्रभु, भाइ बुहारीको लागि, दिदीबहिनीको लागि सबैलाई तपाईँले सहायता अनुग्रह गर्नुहोस् प्रभु। जीवन छोटो छ, यो छोटो जीवनमा प्रभु हाम्रो आशा तपाईँ मात्र हुनुहुन्छ। सहायता गर्नुहोस् येशूको नाममा, आमेन।